केही समय अघि चिकित्सक बिरामी जाँच्न छाडेर आन्दोलनमा उत्रिए। केही दिन अघि मात्रै राहत शिक्षक आन्दोलनमा उत्रिए। निषेधाज्ञा जारी गरेको ठाउँमा प्रवेश गरेपछि प्रहरीले गरेको दमनलाई लिएर हस्तक्षेप भन्दै उनीहरू आन्दोलित बने। तर यही भिडमा ट्याक्सी चालकले गर्दै आएको विरोध प्रदर्शनले धेरैको मन छोएको छ। सबैको ध्यान तान्ने गरी आफूले चलाउने ट्याक्सीको अघि पछि आफ्नो माग र आफ्नो पीडालाई ब्यानर बनाएर टाँसेका छन्, जसले गर्दा उनीहरूको माग के हो, पीडा के हो भन्ने कुरा आम मानिसलाई जान्न सहज भएको छ भने उनीहरूको आफ्नो विरोध पनि निरन्तर चलेको छ। असन्तुष्टि पोख्दा अरूको अधिकारको पनि हेक्का राखेर उनीहरूले गरेको विरोधको शैलीलाई अधिकांशले मन पराएका छन्।
यो ट्याक्सीहरूको आन्दोलन एकदमै सही छ। यिनीहरूले अब तोडफोड गरेको छैन, साङ्केतिक आन्दोलन हो। यो साङ्केतिक रूपमा आन्दोलन गर्नु एकदमै राम्रो छ। तोडफोड गर्नुभन्दा यो एकदम राम्रो भइरहेछ। अरू कोही कसैको क्षतिहरू हुँदैन, क्षति नहुने भएकोले यो एकदम राम्रो तरिका छ।
जे कुरा पनि आन्दोलनबाट मात्रै सफल हुन्छ भन्ने यस्तो खालको भ्रम भयो क्या मान्छेलाई। मेरो विचारमा चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ कुनै पनि कुराहरू गर्नको लागि चाहिँ पुरा गर्नको लागि सम्बन्धित निकायमा गएर कुन तरिकाले हुन्छ वार्ता, जुनसुकै संसारको जुनसुकै आन्दोलन पनि वार्ता बिना सफल भएको छैन कि। त्यो कारणले गर्दाखेरि सम्बन्धित निकायमा वार्ता गर्नु नै बेटर हो कि। दुनियाँ ठाउँमा मान्छेलाई चाहिँ अब सार्वजनिक ठाउँमा आन्दोलन गरेर तोडफोड गरेर त हुने होला त आखिर केही पनि छैन।
सरकारले ट्याक्सी चालकको मनोमानी र ठगी नियन्त्रणका लागि 2069 सालदेखि कम्प्युटराइज बिलिङ सिस्टमसहित भाडा दर निर्धारण गरेको थियो। तर हालसाल 14 रुपैयाँदेखि सुरु भई पहिलो प्रति किलोमिटर 39 रुपैयाँ पर्छ। ट्याक्सी व्यवसायीहरूले वैज्ञानिक भाडा दर कायम गराउन माग गर्दै सांकेतिक आन्दोलनले सरकारलाई दबाब परेको ट्याक्सी चालकको भनाइ छ।
माग गरेको छ उनीहरूलाई रेट पुगेको छैन भने सरकारले आन्दोलन गरिरहनै परेन, झमेला गर्नै परेन। 2 रुपियाँ 4 रुपियाँ कति बढाउनु पर्ने हो उसको हिसाबले बढाइदियो भने कुनै टेन्सन हुँदैन।
केही समय अघि जापानमा समेत ट्याक्सी चालक आन्दोलनमा उत्रिएका थिए, तर उनीहरूको पनि विरोध गर्ने शैली फरक थियो। सर्वसाधारणलाई निशुल्क सेवा दिएर गरिएको विरोधले सरकार लाचार भएको थियो। सडकमा टायर बाल्ने, आवात जावत नै प्रभावित हुने गरी नारा जुलुस लगाउने परिपाटी भन्दा ट्याक्सी चालकले गरेको यो पृथक ढङ्गको विरोधले सरकारको ध्यान एक दिन अवश्य तानिनेछ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।